मैले हिजोको दिनमा के अपशब्द बोलेँ, के गरेँ होला, अलिकति घमण्ड निस्क्यो होला होइन, खर्च गर्छु, पारदर्शी गर्छु र सचिनलाई बचाउनु पर्यो र हिजोको दिनका कुराहरू त्यसलाई चाहिँ मलाई माफ गरिदिनु सबैले भन्नुपर्छ,
बाचा गर्नु। अब म सचिनको लागि उठाएको पैसा सचिनकैमा मात्रै खर्च गर्छु र सचिनको भविष्यको लागि राम्रो गर्छु, तपाईँहरूको साथ लिएर बढ्छु भन्नु।
अनि मैले अघि नै भनिसकेँ, मेरो
भन्नुपर्छ दाइ।
फेरि भन्नु,
कुनै ठाउँमा गल्ती भएर होइन, मैले चाहिँ नराम्रो बोलेँ होला होइन।
दाइ यसरी भन्ने होइन नि त, गल्ती भएर भन्ने होइन,
औँला ठडेर होइन नि,
अब चाहिँ
तपाईँले नराम्रो दाइ।
हात जोडेर माफ माग्नुपर्छ नि।
म त उहाँकै तर्फबाट भन्छु, म विनयजंग हुँ, म एउटा पशुपतिमा लास जलाउने मान्छे, उहाँ मेडिकल फिल्डको मान्छे, हामी दुईजना हामी भनौँ न हामी चाहिँ नि काका भतिजो हौँ, ऊ एउटा टिचर पनि हो।
यस्तो हो,
हामी यही भन्छौँ कि हिजोको दिनमा कलौटे दाइले अथवा चाहिँ हाम्रो तेजरन दाइले जे जस्तो एउटा चाहिँ देखाउनु भयो, त्यो मलाई पनि, मेरो सानो बच्चालाई पनि, मेरो जो कोहीलाई पनि नराम्रो लागेकै हो होइन। ए के अरे विभिन्न र कहिले ढाका टोपी लाग्छ, कहिले काउबोय भनिदिएको छ, 8-10 लाख रुपियाँ भने त ऋणै होइन भनिदिएको छ, के के गरेको छ, 80 लाखको गाडी किन्यो अरे भनिदिएको छ। त्यो सबै तपाईँलाई जसले प्रयोग गरेर यो भन र मेरो दोहोरी साँझको विज्ञापन गर्न लगाए होइन, ती गलत मान्छे थिए। तर तपाईँ त्यसरी प्रयोग भइदिनु हुन्थेन। तपाईँको आफ्नो घरबार थियो, तपाईँको परिवार थियो, तपाईँको
तपाईँको पनि गल्ती भयो नि त्यसमा, तपाईँको पनि गल्ती भयो
होइन
छोरो
नि, तपाईँको बच्चाको हेर्नु पर्थ्यो।
होइन, दोहोरी मैले नि गरेको हो, मेरो नि काका
दोहोरीको छोडिदिनु,
दाइ त्यो दाइ
छ होइन, दोहोरीका यिनी कुरै
यताको छोडिदिनु। अहिले चाहिँ
दाइ
छोडिदिनु मलाई,
होइन, अब यसो गरौँ, अब यसो
पब्लिकसँग माफ माग्नु,
यसमा
गरौँ,
दोहोरीमा सुन्नु न,
तपाईँहरू यिनी कुरै ननिकालिदिनु, मेरो ब्याकग्राउन्डको गएको कुरा
अब
छोडिदिनु, दोहोरीको छोडिदिनु,
छोडिदिनु।
यसमा छोडिदिनु होइन, पहिलाको कुरा छोडिदिनु।
पब्लिकसँग माफ माग्नु पऱ्यो।
तर पहिलाको कुराहरूलाई अब राखेर होइन
अब अन्तिममा
उता केएमसी हस्पिटल भन्ने उहाँ सिनामङ्गल पुऱ्याइदिनु भएको रहेछ राति, यहाँ आइसियुको बेड खाली नभएर। त्यहाँबाट फेरि आइसियुको बेड खाली यहाँ भएपछि अनि फेरि राति नै उहाँ आइसियुमा नराखिकन फेरि यहाँ हिँडालेको हिँडालै भएर नि कतै सचिनको ज्यान जाने हो कि भन्ने एकदम म ठुलो पिरमा थिएँ। अनि यसलाई चाहिँ बिचमा थोरै अब ग्रिन सिटीको नि केही भिडियो देख्नुभयो होला, दर्शकले त धेरैले भनिसक्नु भएको छ ग्रिन सिटीमा होइन र भन्नुहुन्छ कसैले उपचार गरेको। यो बिचमा रुवाखोकी लागेको भएर ग्रिन सिटीमा अब खासमा मैले चाहिँ उपचार त गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, अब फ्रीमा गरिदिन्छौँ भनिसकेपछि म चाहिँ अब गरिबसँग पैसा के हुन्छ र अब म एउटाले गर्ने होइन, हुन्छ भन्नै पऱ्यो। अब डक्टर जस्तो साहु जस्तो मान्छेहरू गएर अनि हुन्छ भनेको त्यहाँ ल्याएको रुवाखोकी ज्वरो निको भयो अरे। त्यो घरमा मलाई चाहिँ घरमा गयो, घरमा गएपछि उसले चाहिँ झुकाएर हाम्रो के भयो भने चिसो पानी उसलाई देखाउनै हुन्न, निमिन्या छ उसलाई, चिसो भयो कि त्यो गयो, डक्टरहरूले चिसो देखाउनै हुन्न भन्नुहुन्छ क्या। अनि त्यो गएछ र फिल्टरको पानी खोलेर अब हुन्छ नि आँखा छल्यो, गिलासमा थाप्यो, खायो, 2-3 गिलास खाएपछि त्यो बिरामी भइहाल्यो क्या एक्कासी। अरू नभए त्यसलाई त्यस्तो थिएन। अब यहाँ ल्याएपछि अब हामीलाई थाहा हुन्न, हामीले त्यो चिसो चिसो भन्ने भयो, एक दिन समथिङ राखियो नि त घरमै, अनि यसलाई केही चिसो भएर होला भन्ने अब हुन्छ तेलहरू लगाउने, अब हिटरबाट चिसो छातीहरू सेकिदिने होइन शरीरमा चिसोले हो कि भनेर त्यो गरेको त सकेन। अनि खाँदा खाँदै फेरि बमिट गऱ्यो कि सचिनले सुरुमै दुध खाँदाखेरि बमिट गर्यो, दुध र भुजा खान्छु भने त्यसले खाने डर जे लाग्छ त्यही खान्छ क्या त्यहाँ। त्यो खुवाउँदा थोरै खाएको बमिट गरेपछि अनि मलाई डाउट लगाइहाल्यो, अब यो यसलाई सकिँदैन यहाँ थाम्ने भनेर म आफूले बाइक बोलाएर बाइकमा कहिला चापेर ग्रिन सिटी ल्याएको थिएँ क्या म सुरुमै त, त्यहीँ उपचार गरेको कि यस्तो भयो सर के गर्ने होला भनेको, यहाँ त बेड छैन, सकिँदैन, राम्रो नि हुँदैन, यहाँ आइसु तपाईँ टिचिङमा लानुहोस् भनेपछि म टिचिङमा ल्याएँ। म धेरै एक राउन्ड मारिसकेको छु कि त्यो रातभरि यता र उता गराउँदा एकदम चिन्तित भयो। अब म अब टेन्सन त भित्र त तपाईँहरू आउनु भएको छ होइन, मलाई एउटा त्यो आएर मलाई एकदम हौसला हो सचिनको लागि, म मात्रै होइन नि त, सिङ्गो नेपालीको छोरो हो। म बोलेका राम्रा कुराहरू कतिपयहरू कुनै ठाउँमा मेरा गल्ती वचन पनि गयो होला नि, त्यसमा त I'm sorry, मैले केही भन्न सक्दिनँ। त्यो कतिपय कुराले गर्दाखेरि त्यस्तो पार्न जान्छ बोलाइ होइन। म एक जति पीडा भए पनि आफ्नो पीडा अरूलाई नदेखाएर अरूको पीडा हेर्ने टाइपको व्यक्ति हुँ क्या म खासमा बुझ्दाखेरि मलाई चाहिँ त्यस्तो लागेर बोल्छु क्या म। अब मलाई कति पीडा छ भन्ने कुरो त कति छ नि, म एउटा बाउ हो, मलाई थाहा हुन्छ नि त छोरछोरीको। मेरो सचिन छोरो मात्रै होइन, तिन तिनवटा छोरछोरी छ, मेरो दुईवटा छोरा एउटी छोरी छ। सचिनलाई अब अरू त्यो दुईवटा बच्चा बच्चीलाई ख्याल नगरिकन त्यो सचिनलाई धेरै लागि पर्न पर्छ, एकजना ड्युटी नै गर्ने हो घरमा, त्यस्तो छ बिरामी। अब त्यो भएर अब सचिनलाई खासमा वास्तवमा भएको चाहिँ निमिन्या अनि सोडियम कम भन्नुभएको छ। आज चाहिँ जे होस् राम्रो रिस्पोन्स दिएको छ सचिनले, राम्रो हामी गर्दै जान्छौँ, तपाईँ नआत्तिनु होला भन्ने टाइपको यस्तो यस्तोसम्म कुरा। तपाईँ चाहिँ जति सक्नुहुन्छ औषधि किन्नको लागि पैसा जम्मा गर्नु, उपचार हामी बचाउन सक्छौँ भनेर।
कति जति चाहिँ खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबहरूले?
ठ्याक्कै यो नहुँदो रहेछ सर। हामीले अस्ति नै पोहोर साल नै ऊ विनायकजीहरू प्रकाश गुरुलाई त मेरो एकदम जहिले पनि मेरो शिर नुगाएर ढोक्छ भन्नेले जेसुकै भने पनि उहाँले सन्देश पठाए अनुसार जस्तैले जो हो म भन्ने नै उहाँलाई प्रस्थित, उहाँले एउटा ब्यानर बनाएर ल्याइदिनु, मैले चाहिँ सचिनलाई यहाँ आउनेहरूलाई ल सचिनको नाममा यति पैसा सहयोग गर्नुहोस् न हजुर भनेर हात जोड्छु म तेजेन्द्र भनेर पनि उहाँले धेरै गर्नुभयो, गरेकै हो, ल्याएर रातिमा आएर
गरे पनि हो नि।
तर फेरि त्यसपछि केही समयपछि तपाईँले नै प्रकाश भुजेल को भन्ने टाइपको भिडियोहरू पनि सार्वजनिक आयो।
राति राति दिन नभन्ने होइन होइन, यस्तो हुन्छ, ए दोहोरो रोटी पाक्ने हो कि एकोहोरो कहिल्यै पाक्ने होइन।
उहाँ गुरुलाई पनि उताप चढाव कसले गराइदिने हो त्यो थाहा भयो भने त्यसको I'm sorry. एउटा कुरा यहाँ सोझे हुन्छ, रेकर्ड मोबाइलमा गएर मोबाइलको रेकर्डसम्म जोइन गरेर हालिदिन्छन् कि साथीहरू, त्यस्ता छन्। मैले चाहिँ मिडियालाई दोष दिन चाहिँ खोजेको होइन, त्यो नगर्दा के हुन्छ भन्ने मेरो सोचाइ के। अनि बिगार्नलाई जसले जे पनि अहिले यो मलाई उहाँहरूले सहयोग ल्याएर आउनु भएको छ। अनि मलाई चाहिँ कसले हो अघि अलि अघि त सोध्दै हुनुहुन्थ्यो तपाईँ यार पैसा लगाएर कतै जाने कि यस्ता यस्ता भामहरू त्यस्ता गराइदिनुहुन्छ कि, त्यो भएपछि कति टेन्सन हुन्छ होला कि मलाई।
अब यस्तो हुन्छ, अब खास छैन कुरो, अब यो बेलामा दुःखको समय हो।
यो बेला
दुःखको समयमा सक्नेले पहिला पनि सपोर्ट धेरैले गरिदिनु भयो।
हो।
बरु पहिला मैले व्यक्तिगत रूपमा मेरो संस्थाको तर्फबाट व्यवहारिक सल्लाह व्यवस्था मैले गर्नु पाएको थिइनँ। प्रकाश गुरुले नै भनौँ समय समयमा आएर चाहिँ उहाँलाई त्यो गरिदिनु भएको हो। अब कसले के भन्छ कि त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो ब्लास्ट the past होइन हिजोको कुरा। अब भोलिका दिनबाट सचिन जब राम्रो भएर अस्पतालबाट बाहिर आउँछ, त्यस पछाडिबाट अघि रोसा दिदीले भने जस्तो एउटा गुड प्यारेन्टिङ होइन, एउटा सबभन्दा पहिलो शिक्षक पहिलो सिक्ने ठाउँ भने त घरै हो, अनि पहिलो टिचरहरू भने बाउराआमै हुन् होइन। त्यो भएर त्यो चिज त घरले दिनु पऱ्यो। बाहिर त्यत्रो करोडौँ चाहिँ भनौँ न जनताले राम्रो गरिरहेको चिजमा म चाहिँ नि के भन्छु भनेदेखि अब भोलिका दिनबाट हिजोको दिनमा जे देखियो सचिनको मैले पनि असाध्यै दुःख लाग्यो हो होइन। अब नानीले भन्दैछ हाम्रो स्कुलले पनि केही उ गर्न सक्छ, जहाँ म एउटा टिचर छु होइन, त्यहाँ पनि दाइ आइदिनु भयो भनेदेखि एउटा उसलाई पढाउनको लागि गाह्रो छैन, तर आएर फेरि भर्ना गरिसकेका चाहिँलाई मलाई ओ अर्को मेलामा लानु पऱ्यो, अर्को उसमा लानु पऱ्यो, त्यस्तो खालको प्यारेन्टिङ भयो भनेदेखि होइन छोरोलाई त्यसले पनि त देखिन्छ नि त। सचिनलाई मात्रै प्रयोग गरेर हो कि होइन, एउटा छोरालाई राम्रो सोचेका मान्छेले त राम्रो गरोस्, मेरो छोरो राम्रो होस् भन्ने मान्छे स्कुलमा पढाउँछु, पहिला पढाउने हो होइन, त्यसपछिबाट बिदाको बेलामा घरमा आउने, त्यसपछि अर्कोको उता एउटा भनौँ न मैले म अझ पनि भन्छु उनलाई एउटा तेजेन्द्र परियार होइन, तेजेन्द्र परियारको र सचिनलाई जन्म दिने आमाको मात्रै छोरो रहेन क्या। अब सचिन देशकै छोरो रह्यो, जहाँ जहाँ नेपालीहरू छन् उनीहरूले माया गरेको छोरो हो होइन। त्यही भएर उसँग भएको खुबी, उसँग भएको प्रतिभा, उसँग भएको जुन एउटा कलाकारिता छ त्यो चिज चाहिँ नि सबैको हो, देशको हो, देशको गहना हो भनेर भन्नुभयो रोसा दिदीले। अघि नानीले पनि भनियो। भनेपछि यो चिजलाई चाहिँ नि म त त्यही भन्छु दाइ होइन, अब भोलिका दिनमा ऊ राम्रो भएर आइसकेपछि फेरि पनि सचिनलाई त्यस्तै तरिकाले अब हामी यहाँ भनौँ न अहिले त किनकि उहाँलाई खाना बस्नलाई पनि समस्या होला, बिरामी कुर्नु पऱ्यो, अब अहिले रगत रगत भन्दै हुनुहुन्थ्यो, रगत लिन जानु पर्ला, के होला कसो होला, अब 4-5 दिन त भइसकेको रहेछ राखेको, त्यसमा पनि खर्चै भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब भोलिका दिनबाट चाहिँ अस्पतालले अघि भन्नुभयो नि उहाँले, औषधि किन्नलाई मात्रै पैसा जम्मा गर्नुहोस्, तपाईँहरू औषधि किन्नलाई जम्मा गर्नुहोस्। अब अस्पतालले भन्ने त्यही हो, तर औषधि किन्नलाई पनि यति उति भनेर डक्टरसँग सल्लाह गरेर डक्टरको चाहिँ भनौँ कति लाग्छ त्यो गरेर एकदम पारदर्शी तरिकाले सचिनको उपचारको लागि सहयोग भएकाहरू जो जो हुनुहुन्छ यहाँ दाइलाई अगाडि लिएर गएर, म त दाइ नै भन्छु बिचरा, उमेरमा भाइ हो, मलाई भाइ भन् भनेर भन्नुहुन्छ बिचरा होइन, तैपनि भाइ नै हो, उसलाई लिएर गएर चाहिँ नि डक्टरसँग त्यहाँ गएर कति पैसा लाग्छ, कति हप्तासम्मको कति महिनासम्मको औषधि किनिदिनु पर्ने हो, त्यो हामीले गरिदियौँ भनेदेखि सचिन राम्रो हुन्थ्यो। किनकि कलौटे दाइलाई त्यो उहाँले भन्नुहुन्छ म ठिक थिएँ तर अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो हो अथवा चाहिँ नि जनताले बुझ्नलाई चाहिँ नि अलिकति अर्कै बुझ्दै हो भन्नुहुन्छ, उहाँको भनाइ आफ्नो ठाउँमा ठिक होला, तर जनताले बुझिसकेका चाहिँ के हो भनेदेखि सचिनलाई कलौटेले नै बिगारे हो, तेजेन्द्र परियारकै कारणले सचिन आज फेरि मागेर खानुभयो होइन। यो चिजमा त म उहाँलाई खबरदारी गर्छु, मलाई दाइ भन्नु भएको छ, म भाइको हिसाबले भन्न त पाएँ होइन, तर सबैजनालाई के भन्न चाहन्छु भनेदेखि सधैँभरि एउटा हातले मात्रै रोटी पाक्दैन भने जस्तो उसको मात्रै कमी कमजोरी नहुन सक्छ, ऊ आफैमा एग्रेसिभ मान्छे हो। कतिपटक ठाउँमा भात खान ठाउँमा गएर के अरे रक्सी आफैले खाँदैन रक्सी खान्ला भनेर फेरि झगडा गर्न गएर रक्सी खा भिडियो नि खिचेर हालिदिया हुन्, त्यो त मलाई पनि थाहा छ। त्यसैले रक्सी खान थाल्यो, रक्सी खायो, छोरालाई के उपचारमा आएको पैसा रक्सीमा सिद्धायो भन्ने तरिकाको पनि लिएर आइदियो हो होइन। सबै के अरे मिडियाकर्मीहरू सफा मनका हुन्छन् भन्ने छ, तपाईँहरू कति सफा मनका हुनुहुन्छ, कोही कोही त्यस्ता भर्खर आएकाहरू त्यो त हुनसक्छ। त्यो भएर भोलिका दिनमा अब भनौँ न उसको एउटा व्यक्तिगत लाइफ थियो, अब म मेरो लागि मात्रै बाँच्छु होइन कि अब मैले सचिनको लागि बाँच्नु पऱ्यो, सचिनको भविष्य हेरिदिनु पऱ्यो भन्नु पऱ्यो। र तपाईँले दाइ सम्पूर्ण अहिले यत्रो यो चर्चित मिडियाहरू चाहिँ भनौँ हेरेर बसिरहनु भएका दर्शकहरू हुनुहुन्छ, एउटा दर्शकले पनि बिचरा तेजेन्द्र तँलाई यो बेलामा म के अप्ठ्यारो पऱ्यो भनेर भन्ने ठाउँ राख्नु भएको छैन। राखेन, तपाईँ व्यस्त हुनुभयो, तपाईँ आफै कलाकार मान्छे, तपाईँको घर व्यवहार चलाउनुपर्छ, 3टा बच्चा अर्को छन्, श्रीमतीहरू छन्, तपाईँलाई घरको भाडा तिर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। तपाईँ भनौँ न अब कहिलेकाहीँ तपाईँलाई एउटा भनौँ न के अरे म्युजिक भिडियोमा खेल्न बोलायो, कतिले तपाईँको आफ्नै के अरे त्यो दोहोरी साँझको चाहिँ विज्ञापन गर्नको लागि तपाईँलाई दोहोरी साँझको विज्ञापन गर्नलाई प्रयोग गर्दैहरूलाई यो प्रयोग भइदिने होइन, त्यसमा गएर प्रयोग हुने त्यो अरूले भगवान्ले प्रयोग गरेपछि नराम्रोसँग प्रयोग गर्छ त त्यो मान्छेलाई जसले तपाईँलाई प्रयोग गर्यो दोहोरी साँझमा त यहाँ चिटिक्क कपाल काटेर आउँथ्यो, त्यो आउनु पऱ्यो नि त अहिले, त्यो कहाँ छ त्यो हो?
के के गर्यो गर्यो त्यो
अर्कालाई प्रयोग गर्ने होइन होइन। जसरी सचिनलाई उसले प्रयोग गर्यो भन्यो, उसले पनि भोगिसक्यो होइन। र उसलाई सुन्नु हो, अनि उसलाई होइन, उसलाई प्रयोग गर्ने मान्छेहरू पनि छन् यहाँ।
तिनीहरू मान्छेहरू त अब मिडियामा नभनौँ, अलि गाह्रै हुन्छ।
भनेपछि अब त्यो व्यक्तिहरू तपाईँले चाहिँ यो देखिएपछिलाई सरी सरी भन्नुपर्छ दाइ, माफी माग्नुपर्छ।
तपाईँले सरी भन्नु पऱ्यो पब्लिकलाई, मबाट भएको गल्तीमा सरी भन्नु, माफ माग्नु अहिले मिडियाको अगाडि।
हेर्नुहोस्, माफी एक पटक मागेखेरि तँलाई ए यो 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 होइन भन्लान् दाइ, यो बेलामा समस्या परिरहेको छ, प्रहरीले भनिसकेको छ, डक्टरले भनिसकेको छ, अस्पतालले भनिसकेको छ, अलिकति क्रिटिकल कन्डिसन थियो, अलिकति सुधार उन्मुख छ होइन। अब यसलाई भनौँ न यो निमोनिया बिग्रिन नै लागिसकेको थियो अरे। अब अहिले चाहिँ जस समयमै अस्पताल यताउति गर्दाखेरि ठिक छ। अब सिधै भन्नुभयो डाक्टर साहबले, यहाँबाट किन तपाईँले चाहिँ, तपाईँले अघि नै भन्नुभयो नि केएमसी किन पठाएको भन्दाखेरि तपाईँकै अवस्था देखेर, तपाईँले जे देखाएको छन् त्यही गर्ने हो। त्यही भएर यहाँ हुँदैन, अनेक हुन्छ दायाँ भनेर उहाँ पठाइदिएछन्। केएमसीले फेरि यहाँ हुँदैन किन भन्थ्यो, ठाउँ खाली थियो। सुनिल दाइले पनि यो बारेमा कुरा गर्नुभएको थियो, हाम्रो सुनिल शर्मा होइन, उहाँले पनि यसमा के भयो भने त्यहाँ पनि त्यही भयो, यहाँ अग्नै हुन्छ, यहाँ हुन्छ, दायाँ बायाँ हुन्छ, त्यो फेरि के के आउला, अस्पताललाई दोष आउला, त्यो छ क्या दाइ। त्यो एउटा हाउजी भन्ने चाहिँ नि, त्यो हाउजी भनेर के पनि होइन नि, त्यो हाउजीको सिर्जना गराइदिने काम चाहिँ बिचमा भएको हो। त्यो ककलले विभिन्न माध्यमबाट भयो। तपाईँ आफै पनि त्यसमा, तपाईँ आफै एग्रेसिभ मान्छे हो, हामीलाई थाहा छ, तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँलाई त्यो असत्य कुरा कसरी भन्ने भनेदेखि तपाईँ झडङ्ग भइहाल्नुहुन्छ, त्यो तपाईँको नेचर होला। तर भोलिका दिनबाट दाइ मैले त्यही भन्न चाहन्छु, आज नानी छे के अरे दुर्गासती आउनु भएको छ, तपाईँ यहीँ हुनुहुन्छ, म एउटा साधारण सडकको मान्छे दाइ, मसँग त्यो होइन। र आज गुरुले, प्रकाश गुरुले भित्रैबाट चाहिँ तपाईँलाई सन्देशसहित थोरै रकम पठाइदिनु भएको छ, नानी त्यो ल्याउ त, त्यो राखेको छ, त्यसलाई चाहिँ तपाईँले मिसयुज नगरिदिनु होला दाइ। कति छ नानी? ल
हुन्छ, रोजा म्यामले पनि दिँदा हुन्छ।
यसको चाहिँ नि तपाईँलाई अहिले खाना बस्नु पनि चाहिन्छ होइन, त्यो 5000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ,
अब त्यही हो, सचिनको हिजोको अवस्था जे भए पनि मेरो लास्टमा रिक्वेस्ट होइन, हिजोको अवस्था जे भए पनि उनीहरूको बाबाले जे गरो गरो नभनौँ, सचिनलाई बरु अझ सकिन्छ भने सेभ गरौँ, बचाउँ र बरु उसलाई नियम राखौँ के सचिनको लागि उठेको पैसा अब कलौटे दाइले खर्च गर्न नपाउने बरु नियम राखौँ हामी।
उसलाई बचाउनु ठुलो कुरा हो।
तपाईँ हाम्रो छोरा हो सचिन चाहिँ, एउटा गहना हो देशको, त्यसो गर्नु पऱ्यो र हामीले नियममा राख्नु पऱ्यो कि।
त्यो चाहिँ नि उहाँले पनि हस् भन्नुपर्छ, अब चाहिँ नि हस् भन्नुपर्छ। हिजोको दिनमा उहाँले हुँदैन, मेरो छोरो हो, मेरो हक लाग्छ होइन, छोरोले कमाएको सम्पत्ति बाइले न के अरे बाउले नखाए कसले खाने भन्ने खालका शब्दहरू पनि आएको थिए।
ल मैले यो आफ्नै तर्फबाट एउटा सानो सहयोग गरिदिएको छु।
तपाईँलाई त्यो बेलामा तनाव थियो होला, स्ट्रेस थियो होला, तपाईँले भन्नुभयो होला 5-5 10 हजार छ, एउटा गुरुले 5000 दिनुभयो, रोसा दिदी आफै आउनु भएको छ, उहाँ मेडिकल सेक्टरको असाध्यै राम्रो मान्छे होइन, एउटा हेर्नुहोस् त टिचर, एउटा सानी छोरी, तपाईँको छोरी जस्तै मान्छे होइन। आज सचिनलाई हामी पढाउँछौँ, उसलाई एउटा स्कुलिङ चाहिन्छ, उसलाई पहिला पढाउने ठुलो कुरा हो, त्यसपछिबाट उसको कलाकारिता छँदैछ, त्यो के अरे हटेर जाने होइन, उसलाई चाहिँ राम्रोसँग होस्टेल राखौँ, पढाउँ भन्ने खालको तपाईँलाई सन्देश, म पनि जान्छु कलेज अङ्कल कहाँ भनेर आएँ।
कस्तो अवस्थामा चाहिँ छ त सचिन? त्यस्तो एउटा हिरा हो नि त, ऊ त साँच्चै भनेको हाम्रो देशको गहना थियो कि होइन। अब उसलाई फेरि हामीले रिकभर गर्न सकिन्छ कि सकिँदैन? हिजोको अवस्थामा जे जे आयो ल, आमाको के भयो, बाबाको के भयो, अर्को छिमेकीको के भयो, एकछिनलाई बिर्सेर सचिनलाई मात्रै चाहिँ एउटा प्योर त्यो डायमन्ड हो, त्यो डायमन्डलाई चाहिँ हामीले फेरि रिभाइज गर्न सकिन्छ भने किन कोसिस नगर्ने भन्ने लागेर एकदमै मलाई रहर लाग्यो, भेट्न मन लाग्यो, एउटा दुःख पनि लाग्यो। कता कता चाहिँ उसको अवस्था के होला भनेर म अहिले भेट्न आएको उसलाई। र आफूले सकेको केही अब धेरै त के गर्न सकिन्छ मलाई थाहा छैन। उसको डक्टरहरूसँग त्यस्तो भेटेर अहिले फेरि आइसियुमा राखिरहेको भएर हामीले डाइरेक्ट सचिनको अवस्था बुझ्न पाएको छैन होइन। अब डक्टरहरूको अनुसारमा अब कन्डिसन यस्तै अवस्थामा छ, केही भन्न सकिँदैन होइन। राम्रो सुधार हुने कति पर्सेन्ट र सुधार नहुने कति पर्सेन्ट अथवा के के गर्नुपर्छ भन्ने कुरा धेरै भेगमा छ होइन। त्यही पनि कति सकिन्छ आफ्नो तर्फबाट व्यक्तिगत रूपमा म अलिकति केही सहयोग पनि गरौँ र उसलाई भेटौँ भनेर आएको अहिले चाहिँ।
कस्तो उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तेजेन्द्रजीलाई चाहिँ?
सचिनको बुबा, त्यसमा पनि अझ मैले सचिन भाइलाई चाहिँ मलाई मेरो साँच्चै नै मन दुखिरहेको छ अहिले होइन।
सचिनको
त्यही भएर ब्याड प्यारेन्टको parent of the one child भनेर बुझ्छु कि, किनभने त्यो बिचमा के आयो मैले उहाँसँग पर्सनल मेरो चिनजान छैन, तर जति पनि कुराहरू सुनियो नि सायद त्यो ठाउँमा एउटा बुझ्ने प्यारेन्ट्स भइदिएको भए उसको त्यो सफल मलाई हेर्दा गाह्रो हुन्थ्यो कि पछिको भिडियो चाहिँ। कता कता मैले त पैसा मागेको पनि देख्थेँ, कता कता त्यो सचिनको भिडियो भनेपछि मलाई एकदम इमोसनल बनाउँथ्यो होइन। सुरुमा त्यो हाइटमा पुगेको सचिन पछि गएर त्यो लेभलमा पुग्यो, अनि फेरि जहिले पनि प्यारेन्टिङको कन्ट्रोभर्सी क्या, कहिले श्रीमतीको कारणले, कहिले कसको कारणले, कहिले पैसाको कारणले, कहिले गाडीको कारणले, कहिले सचिनको कमाइ खाएर कलौटेले यसो गर्यो भन्थ्यो, सरी होइन मैले उहाँको नामै कलौटे कि मलाई थाहा छैन है, तर त्यसो भन्थ्यो होइन।
तेजेन्द्र
तेजेन्द्र दाई, तर हामी सम्मान गरेर कलौटे भन्ने हो, कलौटे दाई।
तेजना दाई हुँदो रहेछ यो त्यो भन्थ्यो। अब बुझेर भन्यो या रियालिटी त्यो म अननोन छु है, मलाई यसमा बिचमा केही छैन। तर सचिन एउटा बच्चा हो कि, म एउटा आमा पनि हो नि त। त्यो ठाउँमा जहिले पनि म एज अ मदर भएर हेरेँ कि, अनि त्यो ठाउँमा म एउटा मदर र मेरो बच्चा त्यो थियो भने चाहिँ यस्तो हिरालाई मैले कसरी प्रोटेक्ट गर्थेँ होला भन्ने जहिले पनि लाग्ने कि, बरु यस्तो वातावरण उसलाई बनाइदिउँ होइन, एउटा कानुन नियम केही हाम्रो देशले संरक्षण गर्न पाए पनि त्यो सचिन चाहिँ हिरा हो कि। अहिले पनि मलाई त्यही लाग्छ कि अब म पनि त पर्फेक्ट मदर कहिलेकाहीँ नहुन सक्छ नि त, उहाँ पनि पर्फेक्ट फादर भएन क्या। त्यो भएर उसलाई तर सचिन फरक चिज हो क्या, आम बच्चा र सचिनमा फरक छ।
त्यही भएर उसलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको प्रोटेक्सन, त्यो खालको शिक्षा, त्यो खालको वातावरण बनाएको भए हाम्रो भोलि गएर देशको गहना बन्थ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ, गुरुलाई के भन्न चाहनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, विनय सरलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले अब विनायक सर अनि हाम्रो बहिनी अनि हाम्रो सिस्टर अनि सबैजना अनि मेरो प्रकाश भुजेल गुरु, उहाँले चाहिँ मलाई एकदम 10 औँला जोडेर भन्छु अहिले पनि, उहाँलाई चाहिँ छिटै चाहिँ निर्णयहरू चाहिँ राम्रो होस् र बाहिर निस्कनु होला गुरु त म त यस्तो भन्छु होइन, उहाँलाई चाहिँ चाँडै बाहिर निस्किनु चाहिँ वातावरण होस् भन्छु उहाँलाई चाहिँ।
दाइ भन्नु सर होइन म। आउनुहुन्छ, चाँडै आउनुहुन्छ।
अब उहाँहरू आइसक्नु, उहाँले भने जस्तै अब कुनै कुराहरू त मैले धेरै गल्ती गरेँ होला पनि, कुन ठाउँमा उचालेर म बोले होला होइन, तर मैले चाहिँ दर्शकको अगाडि जहिले पनि मैले भनिहालेँ नि, मैले खासमा गल्ती त त्यो एउटा बोल्नुको मिस्टेक हो मेरो, खासमा
आज हेर्नुहोस् त, भित्र बस्दा बस्दै पनि तपाईँलाई भयो, जे भयो जसरी भयो,
भोलि ठुलो गल्ती हो।
त्यही हो।
बोलेर मैले चाहिँ मान्छेहरूलाई अब मेरो आफ्नो काम व्यक्तिगत हिसाबले पनि बोल्न पर्ने नि कोही कुरा हुन्छ, बोल्न पर्ने बाध्यता भएर होइन, कसैले मलाई तँलाई मारौँला, कसैले तँलाई काटौँला भन्ने कुरा नि आयो होला नि, कसै अग्रेसिभ भएर
त्यतातिर
आफ्नो ठाउँमा छ नि त,
बोलियो होला होइन, त्यस्तो खालको मान्छे भयो, मलाई चाहिँ बोल्न बाध्य भएर नि म बोलेको।
नजाऊँ न हामी, त्यतातिर नजाऊँ, सचिनको कुरामा।
तर सचिनलाई चाहिँ यतिखेर मलाई यिनी कुरा पहिलाका कुरा ल्याउने, यसमा चाहिँ मैले चाहिँ कतै गल्तीहरू गरेको भए त्यसमा I'm sorry, दर्शकहरूलाई चाहिँ म भन्छु, एकदम हात जोडेर भन्छु। तर चाहिँ मलाई यति बेला एकदम दुःख परेको छ, एउटा म बिरामी कुरेर बस्ने नि म एक्लै छु क्या, म सचिन र मेरो मात्रै, सचिन र म मात्रै साथमा रहेछौँ भने हामी दुईवटा मात्रै त्यस्तो रहेछौँ होइन।
यो खबर सचिनको मम्मीलाई थाहा भइसक्यो, के भन्नुभएको छ उहाँले? पिता पनि हुनुहुन्छ होइन, पिता भएको नाताले तपाईँको मनमा कस्तो भयो थियो खास?
म त एकदम एकदम म सिरियसै हो, म अहिले पनि तपाईँहरू जे बोल्नु भएको छ नि त्यो कुरामा म चाहिँ एकदम मन्जुर हो। तर यो मलाई यो मम्मीलाई खबर नगर्ने, मिडियालाई खबर नगर्ने कारण मैले किनभने यस्तै विवाद आउला भनेर मिडियालाई खबर नै नगरेर बस्या हो क्या म, आफूले सक्दो गर्छु भनेर।
होइन, छोड्दिनँ त्यो कुरा, छोड्दिनँ। सचिनलाई जतिखेर तपाईँले त्यहाँ राख्नुभयो नि,
तर के गर्ने, उपाय लाएन, नलाएपछि त अब त्यो जान्न भन्ने ठाउँमा पनि जानुपर्छ, खान्न भन्ने चिज पनि कहिलेकाहीँ खानुपर्छ, हिँड्दिनँ भन्ने ठाउँमा हिँड्नै पर्छ क्या। त्यस्तो चिज भएको हुनाले म यसरी गएको।
सचिनलाई तपाईँले बेडमा त्यस्तो अवस्थामा देखिरहँदा तपाईँ पिता भएको नाताले कस्तो?
त्यो त कस्तो, म आफै सोध्छु आफ्नो छोरी बाउलाई के पीडा पर्दैन र? त्यो त जसलाई पनि थाहा भएको कुरा हो त। मान्छे त्यस्तो स्थितिमा छ, बाँच्ने हो कि मर्ने हो कि थाहा छैन, एक्लै छ हस्पिटलमा बाउ हेर्ने, अनि कति पीडा हुन्छ भन्ने त त्यो त मलाई मात्रै थाहा छ क्या। म भोगिरहेको छु त, भोग्नेलाई थाहा हुन्छ क्या। बाहिर बोल्नभन्दा बाहिर मिडियामा त्यो देखेर कमेन्ट गर्ने भन्ने भन्दा भोग्नेलाई थाहा हुन्छ। त्यो भोग्नेले कस्तो भोगेको छ भन्ने कुरो त भोगेकाले फेरि राम्रो भन्छ क्या मान्छे, हो नि यस्तो हुन्छ नि, यस्तो भएछ। मान्छे धेरै रुन्छन् त्यहाँ। मलाई चाहिँ मेरो भिडियो, तपाईँको भिडियो यस्तो आएको थियो भनेर त्यहीँ बिरामी कुरेर बस्नेहरू कति हुनुहुन्छ, रोइराखेको हुन्छ कि तपाईँ यस्तो मान्छे रहेछ, तपाईँ यहाँ हाम्रो अगाडि त हामी बिरामी ल्याएर बसेका छौँ, हामीलाई नै हँसाएर बस्नुहुन्छ भन्छन् तिनीहरूले। म आफै टेन्सनमा छु नि त, तर के गर्ने, मान्छे मै बौलाएर मै बिरामी भयो भने सचिनलाई कसले हार गुहार गर्ने, कसले ल्याएर उपचार गर्ने? भोलि बिहान सचिन मात्रै होइन, सचिनको पछाडि भाइ बहिना छन्, तिनीहरूलाई हेर्नु पर्यो, भाडा तिर्नु पर्यो, अर्काको ठाउँमा बस्नु पर्यो, धेरै गाह्रो हुन्छ नि सर। यिनी कुराहरू त धेरै छन्। यस्ता कुराभन्दा सचिनलाई अहिलेको समयमा बचाउन जरुरी छ भन्ने मेरो लाग्छ, त्यही नै हो।
उसलाई उपचार छ, उपचार हुन्छ।